बाबु र भाउजू चाहिँ माइत गइसकेको छ, भिडियो कलमा यसरी बोल्सेको छ, सुत्या रहेछ भन्थ्यो।
सानो दुङ्ली दुङ्ली।
ससुराली जान लाग्सेको छ, हेर्नुहोस् त जाने बेला चाहिँ खुट्टामा चप्पल छ, यस्तो भएर ससुराली को जान्छ?
ए सोनले सिद्धाउनु भयो कि के हो?
3 2 1
है।
यस्तो त है त म।
1 2 3 go।
Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ भ्लग गराउन पाएकै थिएन, अस्ति बाबुको के भन्छ पास्नीबाट मैले भ्लग गराएको थिएन, फेरि आज भ्लग बनाउँदैछु। बाबु र भाउजू चाहिँ चेपाङ गइसकेको छ, माइत घर गइसकेको छ। आज चाहिँ दा त्यहाँ ल्याउन गइसिन्छ होला भाउजू र बाबुलाई। अनि आज चाहिँ मैले के सोचिरहेको छु भनेपछि पानीपुरी मलाई यस्तो खान मन लागिरहेको छ होइन, आज पानीपुरी घरमै ल्याएर ट्याक्क पानीपुरी च्यालेन्ज खेलौँ कि भन्ने सोचिरहेको छु। के हुन्छ हेरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्नुहोस् ट्याक्क धेरै सिरक डसना भइसकेपछि मामुले यति धेरै यो सिरक कसका हुन् क्या?
घरकै कसका हुन्, कोही पाहुना आउन चाहिन्छ नि त्यही भएर।
ए भगवान्, हेर्नुहोस् त यति धेरै सिरक डसना त्यहाँ छ, यहाँ छ, दादाको कोठामा, सोनुको कोठामा, मेरो कोठामा, बाबा सिरकै सिरकले भरिरहेको छ।
तेरो कोठामा छन् यस्तै धेरै।
मेरो कोठा अझ खाटमुनि पलङमुनि पनि छ छुट्टै।
हजुरहरू घरमा छन् यस्ता भगदरा र भाँडकुँडा।
ए कपडा हेर्नुहोस् न, यो कपडा, आम्मा, कपडा पसल खोले पनि हुन्थ्यो यहाँ त। ल
चिसो दिनमा चाहिन्छ त मान्छेलाई ओर्न सोर्न।
अब मामुले चाहिँ आफ्नो कोठा सफा गर्न लागिसकेको छ। खानासाना पनि पाक्यो कि नै?
पकाइसक्यो होला नि सोनुहरूले, मैले त खानासाना हेर्दैन केही पनि।
मैले चाहिँ हिजो राति खाना खाएको थिएन, लास्टै भोक लागिसकेको छ। अब चाहिँ खाना किन नखाएको होला त्यो कमेन्ट गरिदिनुहोस् है त।
किन नखाएको भनिदिनु होला, माथि नगएपछि
अनि मेरो कोठामा हेर्नुहोस् त, यहाँ अहिलेसम्म 9, 9:30, 10 बजिसक्यो। ए डल्ले उठ, उठ्ने होइनस्, अहिलेसम्म सुतेको, उठ ल्या, उठ
किन हो अझ फेरि?
उठ भने। आम्मा, हेर्नुहोस् त 10 बजिसक्यो, अहिलेसम्म यसरी सुतिरहेछ। तेरो पेन्टी देखाइदिउँ, उठ्छस् नि फेरि, उठ। ल यस्तरी सुतिरहेको छ। आज भान्सामा चाहिँ खानामा चाहिँ के छ भनेपछि तरकारी रहेछ, आलुको, दाल भात यति रहेछ, अनि अन्डा उता छ, त्यो अन्डा पकाएर ट्याक्क खानुपर्ने हुन्छ। मामुलाई हेर्नुहोस् त, बाबु चाहिँ आज बाबु र भाउजू चाहिँ माइत गइसकेको छ, भिडियो कलमा यसरी बोल्सेको छ, सुत्या रहेछ भन्थ्यो।
दुङ्ले सानो दुङ्ली दुङ्ली मेरो बच्चालाई
आज चाहिँ दा पनि ल्याउन गइसिन्छ है भाउजू र बाबुलाई चाहिँ है।
सानो आउँछ छ्यानी, हाम्रो छ्यानी सुतेकै छ।
ए भुन्टे, ए सुतेको मस्त मोला।
दुङ्ली बच्चा, सानो बच्चा, मेरो बच्चा, दुङ्ले दुली दुली दुङ दुली दुली दुङ सानो सुनाइन मेरो बच्चालाई।
हेर्नुहोस् त, कलमा कुरा हुँदैछ, कतिको मान्नुभयो त। त्यही हो, आज चाहिँ दा गइसिन्छ होला चेपाङतिर, भोलि या पर्सि आइसिन्छ होला भाउजू र बाबु।
ए राम्रोसँग सुताउ, सुतेहा बाबु बच्चा।
कत्रो ठुलो देखियो,
कालो कालो मान्ने खा त है, त्यही भएर कालै कालो भइगेछ। तरिका कालो कालो मान्ने खा त।
आएको कालो कालो भयो यार, उनको टोपी अरे।
उनको टोपी अब घाम दिनमा के गर्ने बाबुलाई उनको टोपी?
क्या
ए टोपी पठाइदिने, ल ल बाइकमा बस्ने बेला लाउने अरे।
ल ल अब खाना खाऊँ अब हामी पनि।
ल ल ल अहिले उठेपछि दादा
ल लगाए जब दुईटीले चाहिँ खाना हालिदिइसकेका छन्, सोनुले चाहिँ ट्याक्क अन्डा भुटिदिनु लागेको छ। यो चाहिँ मेरो खाना हो। अब खानासाना खाइसकेपछि पानीपुरी ल्याउनु पर्ने हुन्छ।
त्यो सुताउ
आज पानीपुरी खाऊँ न त, पानीपुरी कम्पिटिसन।
दादा गइहाल्छ।
पानीपुरी लिएर आउँछु, ट्याक्क को को खेल्ने हो खेल्छौँ। ल अब चाहिँ खानासाना खान्छौँ है। फाइनल्ली मैले चाहिँ मार्टबाट ट्याक्क पानीपुरी लिएर आइसकेको छु। अनि जित्नेलाई चाहिँ के छ भनेपछि यो पुरस्कार चाहिँ जित्नेलाई हो, यो फ्रिजमा राख्छु सोनु, जित्नेलाई हो, अहिले कोहीले नखा अहिले भनेको छु मैले फेरि। ल यो चाहिँ जित्नेले, जसले पानीपुरीमा जित्छ यो खान पाउँछ है।
किन?
अनि यो मसला भइसक्यो, अनि यिनीहरू चाहिँ पानीपुरी यो सब बनाउने हो, यस्तो मिठो बनाऊ। चाट कसरी बनाउँछौ त पानीपुरीमा हाल्ने?
पानीपुरी यति हुन्छ सुसोदा।
पानीपुरी घरमा बनाऊँ, चाट किनेर ल्याऊँ।
टन्नै गराउने हो। 10वटा पानीपुरीले कसले छिटो खान्छ कम्पिटिसन?
चाट यो घरमा बनाऊँ आलु सनेर।
कहाँ चाट किन्ने आलु सोनो त्यस्तै मिठो हुन्छ हुन्थ्यो।
किन?
यहीँ बनाऊँ न बरु होइन।
अनि यहीँ बनाउने आज सब अर्ग्यानिक बनाउने हो। अनि मामुले चाहिँ यसलाई के अरे कलेजो पाङ्रा लिएर आ भनिसकेको छ, त्यो लिएर आयो एकजनाले, एकजनाले यो बनाओ, यस्तो मजा आउनेवाला छ है।
सबैलाई नमस्कार। ल हेर्नुहोस्, सानो छोराले पानीपुरी बनाउँदै, मामु छोराले आज बाजी राख्ने अरे। ठुल छोरा
आज यस्तो रमाइलो भ्लग आउँछ होइन।
ठुल छोरा पनि छैन, उहाँका जान्छ चेपाङ जाँदैछ।
जित्नेलाई के छ भन्छ न, जित्नेलाई के छ?
के छ खै देखा त।
जित्नेलाई
सानाले हेर्नु है आज मेरी आमै आमा छोरा कसले जित्ने हो?
पानीपुरी कम्पिटिसन हो।
अस्ति कसले जितेको थियो भन्नुहोस् न।
अस्ति हजुरले,
अब आज पनि हेर्नुहोस् है कसको जित हुँदो रहेछ पानीपुरीमा।
त्यही भएर आज
नै खानेकुरा नि अलिक मिठो मिठो ल्याए पो मैले जित्दा अन्त त्यो मिठो चिज हो र।
पानीपुरी ल्याएको छु त। ल हेर्नुहोस् है कस्तो बनाएको छु, देखाइदिन्छु त पानीपुरी पनि।
ए साना चला चला फर्काएको एकातिर कालो एकातिर सेतो हुन्छ। ल हेर्नु सानाले बनाउँदैछ आज पानीपुरी। कस्तो गराउँछ। लक्ष्मीनारायण लक्ष्मीनारायण लक्ष्मीनारायण। खाने म छँदैछु, कसले जित्छ साना र ममा हजुरहरूले भन्नु होला।
यो भयो पाक्यो होइन।
हो त्यस्तै रात कमेन्ट गर्नुहोस् है कसले जित्छ सानाले कि मैले।
कमेन्ट गरिदिनुहोस् है त कसले मिल्छ। कमेन्ट गर्नेलाई मामुले फलो ब्याक दिसिन्छ, कमेन्टमा मिलाउनेलाई के।
अब तैँले मात्रै बनाउने कि मैले पनि बनाउने?
एकछिन भर्छ
ल हेर्नु सानाले यस्तो काम गर्छ मेरो सानो छोराले। हजुरहरूले भन्नु होला सानाले काम गर्दैन भनेर। सानाले जस्तो काम र मेरो छोराहरूले त यति काम गर्थे सानै सानैबाट 4-5 वर्षको उमेरबाट पिपिरा कहाँको बजार सारा संसार घुमेर कुखुरा ल्याएर होइन साना, ए साइकलमा कुखुरा ल्याएर सानैबाट काम यस्तो सिक्थ्यो सानाले।
अनि अनि ए पानीपुरी कति ल्याएको छ हेर्छु न।
अब यस्तो काम त सानाको दाहिने हातको खेल हो। ल हेर्नुहोस्। अनि
ल त्यही अब चाहिँ मामुले गर्छिन्छ, मलाई चाहिँ झ्याउ लागिसक्यो, गर्मी लागिसक्यो होइन। अब मामु हेर्नुहोस् यहाँ फेरि रेडी भएर बसेको छ। कहाँ जाने तयारी हो यस्तो?
म कहीँ जाने तयारी होइन, पानीपुरी बनाउने खाने नुहाए।
ल मामु चाहिँ नुहाएर रेडी भएर बसेको छ। आज पानीपुरी कम्पिटिसन हो, कसले जित्छ त्यो हेरौँला। अनि हजुरले मासु पनि ल्याउन पठाइसक्यो होइन?
भन्नुहोस् है कसले जित्छ।
मासु पनि ल्याउन पठाइसक्यो। ल मासु पनि खानुपर्ने हुन्छ, एकदमै रमाइलो।
अब बिस्तारै बिस्तारै नयाँ वर्ष नै आउनु लाग्छ, त्यही भएर मिठो मिठो खानेकुराहरू खाने।
अब हल्का सुरु सुरुमा मिठो मिठो, यसले त काँचै खाएर भ्याइदिनु लाग्यो त मामु,
त्यसरी काँचै नखा, अहिले पानीपुरी अहिले बाजी राख्ने हो।
यसको अहिले भ्याइन्छ क्यारे।
त पनि त गर्मी जस्तो बाजी सोध्न त।
अनि ल अब चाहिँ मामुले पानीपुरी बनाउनु लागिसकेको छ।
ल
पानीपुरीको लागि अहिले चाट चाहिँ के गर्ने हो त?
बनाउने
चाट पनि आफै बनाउने अरे। ल अब रेडी भइसकेपछि म देखाउँछु है। आज चाहिँ खासमा हामीहरूले भैयाबाट ल्याउने भनेको थियौँ होइन पानीपुरी, तर त्यसरी चाहिँ अलि महँगो हुन्छ कि भनेर चाहिँ हामीहरूले यो पानीपुरी ल्यायो।
सस्तो हुन्छ यसरी।
यसरी चाहिँ सस्तो हुन्छ भने क्या, भैयाबाट ल्यायो भने 50 रुपियाँको 10 पिस आउँछ भने अब यहाँ त टन्न आइहाल्छ। त्यही भएर चाहिँ हामीहरूले यो ल्याएको। पानीपुरी मजाले खानुपर्ने हुन्छ।
यस्तो भन्ने भन्ला
चुक चाहिँ यस्तो चुकिलो गराइसक्यो हेर्छु, पानी चाहिँ खाँदै सिरिङ होस् न। एक गिलास पानीपुरीको झोल भ्याउनु पर्ने हो, 10वटा पानीपुरी। कोसनल्ली दा पनि स्कुलबाट आइसकेको छ। आज दा कहाँ जान लाग्छ अरे मामु?
ल बाबुको यो टोपी चेपाङ जान बाबुलाई ल्याउनु है,
कहाँ जान लाग्छको छ क्या? चेपाङ जान लाग्छको छ, त्यही भएर टोपी सोपी लगाएर।
बाबुलाई बाइकमा ल्याउनु बेला
सोनुले पनि ट्याक्क लगाएर मासु र डिउ ल्याइसकेको छ। पाङ्रा कलेजो मात्र, भात पनि हल्का बनाइसक्यो, भात पनि खाइदिने आज त, मान्छेहरूलाई दङ पारिदिने आज।
तैँले दादालाई अस्ता मैले हेरेको टुलुक्क पारेर
कम पिरै पिरमा जान लाग्छको छ। हेर्नुहोस् त दालाई के भन्छ अरे, भर्खर के कुरा हुँदै थियो भन्छ न। माइत ससुराली भन्छ कि माइत अरे? ससुराली जाने बेला यी लोकल भाले, यो भाले त कता बल्ल फोटो हुन्थ्यो भयो
ससुराली त्यहाँ सुत्केरी भछिन् त्यहाँ सुमित्राको बहिनी, त्यही उहाँलाई लगिदिनु लाग्यो।
साली दाको। त्यही भएर चाहिँ अब दा माइत जान लाग्छको छ। अब भाउजूलाई ल्याउन पनि यो पनि रेडी भएर एक टाउको नुहाउन गएको रहेछ है खासमा, टाउको साउको नुहाएर बल्ल आएको छ।
न यो त हिरो भएर त पानीपुरी त
प्यान्ट मेरो जस्तो किन्न खोजिया अरे क्या।
तैँले चप्पलै लग
ससुराली जाने बेलाको डल हेर्नुहोस् है त गाइस, दाको चाहिँ ऊ हेर्नुहोस् चप्पल,
अप्ठ्यारो छ बाटो, अनि त्यो चप्पल जुत्ता लाएर हिलो हुन्छ अहिले पानी
त्यो पनि हो। ल दा ससुराली जान लाग्छको छ, हेर्नुहोस् त जाने बेला चाहिँ खुट्टामा चप्पल छ। यस्तो भएर ससुराली को जान्छ कमेन्ट गरिदिनुहोस् है, कसको बुढाहरू जानुहुन्छ भनेर त्यो पनि भनिदिनु होला। यस्तो हालतमा त कोही गएको देखेन मैले, कम्तीमा यति टाढा
हिलो बाटो छ तर ए जस्ता कस्ता जुत्ताभन्दा महँगो हो अरे त्यो चप्पल।
1500को चप्पल, त्यो जुत्ताभन्दा महँगो हुन्छ
होइन राम्रो चप्पल हो त्यो।
हो र? चप्पल सजिलो लाग्छ अरे। ल
त्यहाँ फेरि के चप्पल खोज्ने अरे
ल दा चाहिँ गइहाल्छ है त। ऊ त्यो चाहिँ लोकल भाले हो है, लोकल भाले लगाएर गइसकेको छ। जान त हिँड्छ अब हामी कम्पिटिसन।
सुत्केरीलाई लग।
दादा पनि आफ्नो ससुराली घर भन्छ कि माइती घर थाहा छैन मलाई, त्यहाँ गइसकेको छ, भाले साले लगाएर गइसकेको छ होइन। पछाडि चाहिँ पुरै मासु सासु सबै पाक्न लागिसकेको छ। अबको 2-3 मिनटमा चाहिँ कम्पिटिसन खेल्नुपर्ने हुन्छ। कम्पिटिसन यस्तो रमाइलो हुन्छ होइन, जसले जित्छ त्यो पनि पाइहाल्छ। ड्यु पनि आइसकेको छ अनि पानीपुरी पनि यस्तरी खाइदिन्छु मैले चाहिँ।
ठिक छ क्या।
सानालाई ससुराल जाँदा पनि मासु नपाएसम्म खान्न अहिले।
ल हेर्नुहोस् है, हुनेवाला ससुरारीहरूले हेर्नु भएको छ भने म आउँदा झ्याप्प लाएर मासु बनाएर रेडी बनाएर राख्ने,
त्यो त हिजो बेलुका ढाँटे होइन, खानै खाएन।
नत्र त म रिसाएर उठेर फर्किदिइहाल्छु है फेरि आफ्नो घरतिर। ल ससुराली गएर पनि मासु खान नपाएपछि के रमाइलो भयो त त्यो, होइन? ल यहाँ चाहिँ मासु पाक्दैछ होइन। यो चाहिँ राम्रो लाग्छ क्या मलाई अरूभन्दा पनि, यो पाङ्रा कलेजो अनि मासु सासु मिसिएको हुन्छ नि, यो मिठो लाग्छ मलाई चाहिँ।
राम्रो लाग्छ कि मिठो लाग्छ?
खासमा खसीको मासु नै मिठो लाग्छ।
फेरि यत्रो पुरी खाइसक्ने नि हामीहरू।
मैले 50 पिस, हजुरले 50 पिस। आज सुरुमा चाहिँ हेर्छु यस्तो गर्ने, सुरुमा 10-10वटा पिस खाने हो, लास्टमा जो जसले जित्छ त्यो टपर टपरले 50-50 पिस बच्छ कि जति बच्छ त्यो खाइभ्याउनु पर्यो।
जोले ढिलो जोले छिटो।
छिटो होस् कि ढिलो होस् खानु पर्यो। कम्पिटिसन भयङ्कर हुनेवाला छ है आज चाहिँ। पैसा होइन, मैले त्यहाँ गिफ्ट देखाएको त हजुरहरूलाई, केक खान पाउँछ त
फेरि त्यो सवारी केक भन्दा त पैसा।
500 को केक हो। ल फाइनल्ली हामीहरू चाहिँ हलमा आइसकेको छौँ, सबै रेडी भइसकेको छ होइन मामु। यदि लास्टमा हजुर र म बच्यौँ भने होइन, यति पानीपुरीले त अगाउनु हामी ढुक्क, भातको कम्पिटिसन पनि राख्नुपर्छ है।
है भात त म खान्न, म त रोटी खान्छु, रोटी म त भात।
हजुर र म बच्यौँ भने ल रोटी र भातको कम्पिटिसन हुन्छ है त लास्टमा कसले जित्छ भनेर। यति धेरै छ पानीपुरी पनि, तर सकेर जस्तो लागेन क्या हो र।
ए म त यो त सक्दैन भाइ, यस्तो त खान्न म।
ल ल ल हेरौँ है त कसले जित्छ यो चाहिँ।
अरू भइदिए बरु खाइहाल्थ्यो होला, यस्तो त कसले खान्छ? त्यो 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 बाफ्रे, यति यति बनाए, यति यति बनाए पो खानु।
माथि केक पनि छ, केक।
हुँदैछ कम्पिटिसन पानीपुरी।
ल गाइस कम्पिटिसन सुरु हुँदैछ। फर्स्ट राउन्ड चाहिँ म डल्ले सोनु खेल्छौँ, त्यसपछिको राउन्ड चाहिँ यो पनि खतरा छ है, फेरि खतरा छ, त्यही भएर मामु र दुईजना खेल्छन्। ल बस यता, यता बस।
त्यसमा कोहीले सक्दैन मन र यसलाई खेलाएन, मलाई दाँत देखान् के, दाँत देखान् के
ल ल
1
बेबीसँग।
ल मामु गन्छु।
2 3
1 2 3 गो।
ए यस्तै काँचै खाना पाएन भनेको छु है। पानी सुरुमा किन हाल्यो यसले?
पानी हालेर खाऊ, पानी हालेर मजासँग
मान्छेले पानी नै हालेछ नि, झ्याली भएको त यसले सुरुमै।
पानी खा हाल। अब लास्टमा पानी पनि खान्छु फेरि। झ्याली काम त कति पनि गर्ने होइन है, सबले पानी हाल्नु। यहाँ देखिन्छ भिडियोमा अहिले झ्याली पानी नहाल्ने जतिलाई त झ्याली हो त्यो। आउट। अहिले बेबी र म हुन्छन् फेरि। ल है, कसले पहिला सक्दो रहेछ, को फर्स्ट हुँदो रहेछ। यस्ता हाउहरूलाई मैले त जन्म दिएर त्यो जति पाए पनि खाइदिने हाउहरू रहेछन्। ए सोनले सिद्धाउनु भयो कि के हो?
पानी किन हालेछ नि?
पानी हालेर के मुखको डल्लेको अझै छँदैछ, तिम्रो बराबर भयो अझै मुखमा।
भ्याइयो भ्याइयो। पानी नै हाल्दाखेरि यो झ्याली खेलेको सुरुमै पानी हाल्यो यो आफ्नोमा।
ल सबले सँगसँगै सँगसँगै डल्लेको मुखमा छ। को भयो फर्स्ट? सानो भयो। ल यसरी सकेका छन्।
ल आजको राउन्ड पनि यो झ्याली खेलेको थियो नि मामु, पानी नहाल्दा सुरुमै थोरै थोरै पानी हाल्दा खाइदियो।
सुरुमा हाल्नु।
ल मैले जितिसकेको छु।
अब दोस्रो राउन्ड सुरु हुन्छ है।
अब दोस्रो राउन्ड चाहिँ मामु र बेबीको है त, कसले जित्छ है।
ल तिम्रो नै रहेछ
यो डल्ले त कामै रहेनछ कि, जहिल्यै खेल्न जोसिन्छ, लास्टमा जोसँग पनि हार्छ यार। अब त यो बेबीसँग खेलाउनु पर्छ क्या यसलाई है।
मैले जितिहाल्छु मलाई त।
ल अब चाहिँ कम्पिटिसनको लागि हुँदैछ होइन।
बराबर हाल्नु है।
पानी हाल्दा खाने है, अघि मैले कसरी हालेको थिएँ, सुरुमै हाल्न पाइन्न, आफै हाल्ने खाने खाने खाने। लगाइज हेर्नुहोस्, अघिको राउन्ड चाहिँ सकिसकेको छ। यो राउन्डको लागि तयारी हुँदैछ। यो राउन्डमा चाहिँ मामु र बेबी गयो त कमेन्ट गरिदिनुहोस् है त कसले सक्छ भनेर।
बेबीले सक्ले कि मैले के कसले सक्ला?
तर बो टन्नै भइहाल्यो रहेछ यो पानीले गर्दा त, 12वटा पिसले हामी टन्न भइगयौँ क्या।
त्यो राम्रोसँग बनाए।
अनि लास्टमा चाहिँ जो जो फर्स्ट आउँछ, एउटा त मैले जितिसकेँ, लास्टमा अर्को जसले जित्छ 20-20वटा पिस खानुपर्छ है।
मेरी अब को सक्छु नआउनु कुरा।
किन नहुने कुरा, हुने कुरा हो, नखानेले जित्दैन।
त्यत्रो 10-10वटा
त्यसो भए म ढिलो खानु पर्ला।
12वटा खाऊ है अहिले, त्यही भएर भन्दैछु मैले। आजको कम्पिटिसन बवाल हो नि त।
ओ हामी खेल्न पाउन है
20-20वटा पछि
अस्ति मामुले जितिसकेको थियो, आज अब कसले जित्छ हेरौँ है।
20वटा पनि तयार पार्दै गरे हुन्छ उसले।
बिल्ला यसो सबैदा अब हामी खेल्न पाउन्नौँ है।
अब तिमीहरू किन पाउने हो र?
तिमीहरू त हारिसक्यो सुसबो एउटा, अब बेबी र ममा एउटा।
तिमीहरूको काम छैन क्या, मसँग हारिहाल्छौ।
हजुर सिस्टर त्यो त हजुरसँग खेलाइछ त मलाई।
सुरुमा पानी हाल्दा खाइदियो कि त, तिनवटा पानी हाल्दा खाइदियो कि यसले त, तिनवटा हाल्यो कि अझ लास्टको त अझ पानी नहाल्दा घुटुक घुटुक खाइदियो कि लास्टतिर त।
13 त मैले यसलाई जिते पनि यसलाई मैले रद्दी गरिदिन्थेँ झ्याली खेली भनेर फेरि।
रद्दी अरे के?
रद्दा।
3 6 9 10 11 12 13वटा कसले हाल्यो?
मैले।
3 6 9
12 12 हो क्या। ल अब चाहिँ गेम सुरु हुन्छ है साथीहरू। अब चाहिँ मामु र बेबीको कम्पिटिसन हुँदैछ है त।
यो उता लैजा।
अब हेर्नुहोस्, कमेन्ट गरिदिनुहोस् है त।
अहिले नसक्ते।
गेम सुरु हुनुभन्दा अगाडि कमेन्ट गरिदिनुहोस्। ल म गन्छु है त कति कतिवटा छ। ल गन्छु त मामु, 12वटा छ कि
3 6 9 12 3 6 9 12
9 12। ल है त म गन्छु है। 3 2 1।
है।
यस्तो त सुरुमै ए पानी हाल राम्ररी, त्यो खनाएर हाल है, त्यो डुबाएर नहाल, खनाएर हाल। त्यो हालेको जस्तो त्यो भिजा जस्तो गर्न हात कामेको त्यसको हालै। मैले मामुले हाल्छ त हो, त्यसरी खाए पानी हाल्दै।
लास्टमा तिनवटाको।
छिटो खा, जित्न सक्छु, जित्न सक्छु हेर। यो त हार मानेर खानै छोड्दैछ त सुरुमा। छिटो के। ल हेर्नुहोस् त्यहाँ दुईटीको। ल ल ल होइन होइन, बेबी सक्छिस् के?
छिटो खाऊ।
ए
छिटो खाऊ त।
ल हेर्नुहोस् त, कसले जित्ला डल्ले?
हजुर।
कसले जित्ला? यहाँ दुईटी त बहुत ढिलो खाइसक्यो, बेबीले सक्थ्यो तर।
ए नाच न।
यो बेबीलाई त त्यसै खेलायो मैले त यार, तर खानै सक्दिनँ यिनले।
तल्लो खाँदौ।
ए त्यो पानी हाल्दा खा है, पानी नहाल्दा खाने होइन। त्यसै हारी गियो, हेर्दा हेर्दै हारी।
खाऊ अब भइगयो।
मामु जति यसले के सक्दियो र क्या,
सानो मुख छ भने। ए हाँस्नु नलाऊ।
त्यसै हाँसु उठाइदिएन क्या।
नाच्नु न।
आँखामा काजल लाग्छ।
पानी पनि ल्याउनु पर्छ है।
ए पानीपुरीले डुबेर अहिले।
ल गाइस, कसले जित्छ कमेन्ट गरिदिनुहोस् है। खेल्छ है।
सानो खाऊ न।
ल मामुले गर्छ ल, पानी पनि खाइस्यो, पानी पनि खाने हो के, पानी पनि खाइस्यो पुरै।
भइसक्यो। जित्छ क्या अब?
ए बेबी त सक्दिनँ यिनले, काम रहेनछ। योभन्दा त सोनले खाथी बरु राम्रोसँग।
म र यिनको हामी
बरु उहाँले यिनीहरू दुइटा लास्टमा यिनीहरू दुइटा खेलौँला है।
मलाई त विश्वमा लग्यो नि म जित्दिन्छु।
अनि पाँच पाँचवटा।
होइन मलाई।
ल
बाफ्रे पिरो पनि कस्तो पिरो हो यो।
पिरो नाकबाट सिगा आउने, नाकबाट सिगा आउने गरी खाइसकेको छ मामुले चाहिँ। हेर्नुहोस्
हारेर यस्तो भए फर्स्ट हुन पनि बेकारको कुरो रहेछ भाइ।
लगाइ, हेर्नुहोस् अघिको राउन्ड चाहिँ मामुले जितिसकेको छ।
आया
अब चाहिँ मामु र मेरो जहिल्यै कम्पिटिसन हुन्छ, लास्टमा मामुले जित्दिन्छ। अनि जित्नेलाई चाहिँ यो केक छ है उपहार,
यो केक कसले खाइसक्ने हो कि अझ खाइहाल्नु पर्ला त। बाबु पेट त ढारेर टनक्कै भए।
त्यो खाइदिन्छु। ल गन्छु है त म।
1 2 3 गो।
मम्मी खाइस। हात कामेर। मम्मी छिटो खाइछ, छिटो खाइछ, तिनवटा तिनवटा गम गम खाइछ। हाँसो लाग्छ न छिटो के छिटो खाइसकेको छु मम्मी। मम्मी छिटो छिटो छिटो।
ए हाँस्नु होला न।
विनर है कि बहिनीको के हो?
ए यो कोहीको न मेरो चाहिँ हो।
लगाएको मैले जितिसकेको छु। कम्पिटिसन त हेर्न सक्नुहुन्छ, मैले जितेँ आज।
साँचो खेला केक भरि सानाले जितेको। ओहो हो जिब्रो खल्नेको खिचिरहेको छु त।
खिच्दैन लगाइज, मैले चाहिँ जितिसकेको छु। उज्जा है तिमीहरू अब हेर्नै बस्ने, जित्नु पर्छ त अनि।
बरु हेर्ने। ओ my God.
ओहो प्याकेजिङ पनि अब हेर्नै बस्ने।
यो दिनु कि यिनलाई?
साना मामुको अनुहार हेर देखा पहिला अनि बल्ल अलिकति टिट मानेर then.
ल मामुको अनुहार हेर्नुहोस् त, हारिसकेपछि अनुहार।
यस्तो भए गरेर आउँदो रहेछ।
अब चाहिँ मैले जितेँ, बाँड्ने होला कि नै?
अलिअलि मलाई त मरिको जिब्रो खलिने रहेछ त, के भएको यस्तो?
दाँत दुख्ने रहेछ।
अबदेखि त यो पानीपुरी भन्ने चिज कहिले नल्याउनु है।
कस्तो छ खान्छु है म।
हाट नाकभित्र सट्क्यो।
टोक्ने हो त्यस्तरी।
मिठो रहेछ।
लास्टै।
ल्याउन उता के हात छुटा नगर हानिदिइराख्ने।
दिसाना हजुरलाई के भएको?
लिएन अलिकति,
जित्नेलाई पुरस्कार हो, हार्ने।
लिएन सानो अलिकति हेर्नु त हातमा हानेको। सेकेन्डलाई लिएन, सेकेन्डलाई फर्स्ट सेकेन्डलाई लिएन अलिकति पिरो भए अल्सल जेखा लिएन।
दे दो
यस्तो पिरो भएको छ यार, यस्तो मजा आयो।
ऊ बेबीलाई भिख दिदो दे दो अरे, भिख दे दो भन नि,
दे दो हमको, दे दो दे दो ग्रुपको सेकेन्डमा दिन्छ, थर्डमा दे दो।
भयो भन्दा दे दो।
भिख दे दो अरे क्या।
भिखको दे दो, भिखारीको दे दो, दे दो,
भिख दे दो,
दे दो, दे दो।
कस्तो मिठो,
दे दो, भिख दे दो अरे क्या। लिएन अलिकति।
यस्तो गर्दै सब भ्याइदिनुहुन्छ, कम बाटो।
मागेर हैरान छ, किन दिने होला यो, जित्नेलाई मात्रै दिने हुन्छ। हट, हट। ल गाइज, कम्पिटिसन पनि भ्याइसकेको छ, हेर्नुहोस् त। कम्पिटिसन भ्याइन साथ फेरि कल गरिहाल्नु पर्ने यहाँ बाबुलाई हेर्नलाई।
यी सानो, ए मेरो दुली दुली दुम बच्चा, यी हेलिन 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 सानो हेलिन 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 सानो हेलिन हेलिन हेलिन, यी हाँसिन हाँसिन हाँसिन, ए मेरो आमै सुनाइन सुनाइन हाँसिन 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 सुनाइन हाँसिन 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 दुले हाँसिन हाँसिन।
हेर्नुहोस् न, हाँस्छ हाँस्छ अझ।
मेरी आमै बच्चा त कस्तो ठुलो भइगयो को बच्चा त। सानो बाबासँग कुरा गरेको थियो बाबुले? सुनाइन, ए सुनाइन सानो, ए सानो बच्चा, इ बराई सानो त ठुल्ली भएकी छिन् त, ठुल्ली भएकी छिन्।
खाप्छ।
अँ ए बाटो हिलो रहेछ भने तिमी र बाबु गाडीमा आउनु है,
ल अब कल गर्न लाग्सेको छ मामुले, माथि चाहिँ अब एकछिनमा जानुपर्ने हुन्छ।
गाडीमा आउनु, उसमा नउ गर्नु।
बाबु मामुले चाहिँ अब खाना खान लाग्सेको छ। अब चाहिँ मैले भ्लग खिच्दैन होला, इन्ड गरिदिन्छु होला।
मेरो खाना यति खान्छु,
मैले चाहिँ अब खाना खान्छु होला, उता खानासाना रेडी छ, एकछिनमा खानासाना खाएर भ्लग इन्ड गर्छु होला।
नास्ता हो के
ल क्या ल नास्ता। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु है। दिउँसो कहाँ त डिउहरू फ्रिजमा राखिसकेको छ, ट्याक्क त्यो खानुपर्ने हुन्छ। अनि मामुले चाहिँ सुन सुन के बनाउनु दिस्या रहेछ, त्यो पनि ल्याउने त होला। के बनाउनु दिस्या अरे?
केही बनाउनु देखाइन, एउटा तिनवटा चिज बनाउनु दिएको छु।
तिनवटा चिज बनाउनु दिस्या, गेस गर्नु होला है त। हेर्नुहोस् मामुले के कमाउन सुरु गर्छ्यो,
आफूलाई सुनले भर्नु लाग्छ,
हुनेलाई के भन्छ नि,
चिल्लो पात
नहुनेलाई खर्च पाप
खस्रो पात। हेर्नुहोस् हेर्नुहोस् त के हुनु लाग्छ, हल्का पैसा जम्मा गरौँ भन्ने छैन, आयो कि केही न केही।
हुनेलाई सुन नहुनेलाई
खै देखाइदिन्छु के हो।
किन जम्मा गर्ने हो? तैँले आफै बनाउने पछि जागिर खाएर दादाले आफै बनाउने, सुमित्राले आफै बनाउने, बाबुले सुनयनले आफै बनाउँछ, बाबाले आफै बनाउँछ, म आफै बनाउँछु, यिनीहरू कोइल जान्छन् आफै बनाउँछन्, कसलाई दिने हो?
ऊ नै के ल्याइस्यो पहिला देखाइस्यो क्या। अनि नै देखाइस्यो न ल के किन्स्यो ल हेर्नुहोस् के कमाउन सुरु गर्छु टिकटकबाट।
ए देखाउ
ल कानमा फुटिला खुटिला खुटिला,
के होला ल भन।
फुटुला
कानमा दुईटा खुटिला, सुनको हो कि नक्कली रेडिमेड?
सुनको हो कि कस्तो नक्कली भन्दै होला कि सानोले।
सुनको कहाँबाट ल्याएको यहाँ पनि हेर्न सक्नुहुन्छ। हामीलाई जहिले ल्याउने समीक्षा सुनचाँदी पसलबाट ल्याएको है त।
न्युज समीक्षा सुनचाँदी पसल। यो अलि ठुलो डिब्बा छ, यो अलि सानो डिब्बा छ।
अरू के के छ? अरू पनि ओहो
ढ्यान्टाड्याङ यस्तो छ नै मेरो, फेरि दुईवटा छन्, अझै दुईवटा किने
किन हो त अनि सेम सेम किन्न?
पछि चाहिन्छ, सुनैनको बुढीलाई चाहिन्छ, यिनीहरूलाई त दिन्न म।
मैले त पायल पनि हराइसकेँ।
यसलाई बनाइदिए अहिले हराइहाली, अब म यसलाई दिँदै दिन्न।
हो र
मलाई
अब तँलाई पनि किन दिने हो?
त के अहिले लाउने भइसकेका छिस् र
तिमीहरू बिहा गर, बिहा गरेपछि दिउँला, अहिले किन दिने हो?
तिमीहरूलाई?
अहिले त पढ्ने बेला सुनको कुरा गर्ने होइन।
अनि ओहो ल हेर्नुहोस् गाइज,
ट्याक्कै यो बनायो एउटा मोनिटाइज गरेपछि के गर्नुहुन्छ, यस्तै गर्नु पाइन्छ।
यसरी उडाइन्छ होइन?
पुराको नै सम्पत्ति जोडेको, पछि बुहारीहरूलाई चाहिन्छ, छोरीहरूलाई चाहिन्छ, त्यस्तै बनाउँदै।
ए अँ ल त्यही हो साथीहरू, के के जोड्सेको छ हेर्न सक्नुहुन्छ साथीहरू। त्यही हो, दा चाहिँ भोलि आइसिन्छ होला भाउजूलाई ल्याएर। बाबुको एकदमै माया लासेको छ फेरि मामुले। अब भ्लग पनि यत्तिकैमा इन्ड गरिदिउँ होला।
छोराहरूको सानो तेरो दादाको भन्दा पनि कसको माया मान्दो रहेछु।
बाबुको माया मान्छे त रहेछ होइन, बिहानबाट कल गरेर हैरान पार्सेको छ उता पनि। त्यही हो, अब भ्लग पनि इन्ड गरिदिन्छु। यदि हजुरहरूलाई प्रमोसन गर्नु छ, पेड प्रमोसन गर्नु छ भने मैले इमेल राखेको छु, फोन नम्बर राखेको छु, त्यसमा हजुरहरूले डिएम गर्न सक्नुहुन्छ। आजलाई यत्तिकैमा मैले भ्लग इन्ड गरिदिन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.